यहाँ सभापतिजी र हाम्रो खेलकुदका निर्देशक र विभागका साथीहरू भएको हुनाले म आग्रह गर्न चाहन्छु, साँच्चै तपाईहरूलाई केही दिनभित्र खेलकुद संघलाई कारबाही अगाडि जान्छ भने मलाई तपाईँहरू नभनिदिनु मैले आग्रह गर्न चाहन्छु। खेलकुद संघलाई मैले कारबाही अगाडि बढाउने म कोसिस गरिरहेको छु, चाहे त्यो जेसुकै अवस्था आओस्, जसले नेपालको ल्यान्डलोड नमान्ने, नेपालको कानुन नमान्ने, खेलकुद ऐन नमान्ने व्यक्तिहरू खेलकुद सङ्घमा बस्न उपयुक्त हुँदैन। त्यस कारणले मैले आग्रह गर्न चाहन्छु, सभापति लगायत सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्तो व्यक्तिहरूलाई नेपाली काङ्ग्रेसको हरेक पाइलामा ठाउँ नदिन मैले आग्रह गर्न चाहन्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँहरू नै त्यस्तो व्यक्तिहरूलाई प्रोत्साहन गर्नुहुन्छ भने नेपाली खेलकुद अगाडि बढ्न सक्दैन। यसबाट नेपालको खेलकुदबाट धेरै युवाहरूलाई रोजगारी हुन सक्छ, धेरै ठाउँमा विकास हुन सक्छ, हाम्रो देशमा रोजगारी यहीँ बस्न सक्छ भन्ने आग्रह गर्न चाहन्छु। मैले भर्खर अहिले म डाइरेक्टै पोखराबाट यहीँ आएको हो। पोखरा लगातार एक महिना मैले 3 चोटि 4 चोटि पोखरा पुगिसक्यो। जुन किसिमको खेलकुदमा युवाहरूको उमङ्ग र उत्साह र आफ्नो लगानी गरेर जुन किसिमको गतिविधि अगाडि बढिराखेको छ, त्यस्तै गरिकन हरेक क्षेत्रमा समाजले जुन किसिमको खेलकुदलाई प्रोत्साहन दिएको छ, स्थानीय तहले दिएको छ, तर हामी त्यसलाई अगाडि बढाउन सकेको छैनौँ। त्यस कारणले खेलाडीहरूलाई हामी रोजगारी दिन सकेको छैनौँ, खेलाडीका छोराछोरीहरूलाई हामी शिक्षा र दीक्षा राम्रो स्कुलमा पढाउन सकेको छैनौँ। उनीहरूको जवानीमा खेलकुदमा लागे हुन्छ, बुढेसकालमा जाँदाखेरि हात सुन्ना हुन्छ। त्यो व्यवस्था हामीले यही वर्षदेखि गर्नुपर्छ, यही आर्थिक वर्षदेखि गर्नुपर्छ भन्ने मान्यता राखेका छौँ। त्यस कारणले म आग्रह गर्न चाहन्छु आदरणीय सभापति लगायत आगामी वर्षको बजेटमा कम्तीमा अहिले हामीले जुन पेश गरेको राष्ट्र गौरवको योजना तिनवटा, त्यो तिनवटा योजनाको मात्रै 12-13 अरब रुपियाँ छ। अब त्यसो हेर्दाखेरि 25, 30, 40 अरब रुपियाँ त खेलकुदमै चाहिँदो रहेछ। र 2017 2027मा नेपालमा अहिले विश्वकप क्रिकेटको विश्वकप हुँदैछ। हामी भौतिक पूर्वाधारको कारणले गर्दाखेरि हामी त्यो विश्वकप हाम्रो देशबाट जान्छ भन्ने शङ्का लागिरहेको छ। त्यसका लागि पनि बजेटको अभाव छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु तपाईँ सभापति लगायत सम्पूर्ण साथीलाई आगामी वर्षको बजेटमा बढीभन्दा बढी कसरी ल्याउन सकिन्छ र खेलाडीहरूलाई र कोचहरूलाई र नीति नियम ऐन बनाउँदाखेरि धेरै नै डिस्टर्ब भइराखेको छ, त्यसलाई पनि सहजीकरण गरिदिन म आग्रह गर्दै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।